उर्जा मन्त्री दीपक खड्काको घर तोडिएको छ।
हामी आमाहरू पनि घर बस्दैनौँ। अब हाम्रो छोराछोरीहरूको दुःखद निधन भएको छ।
दर्शकबिन, यति बेला उर्जा मन्त्री दीपक खड्काको घर देख्न सक्छौँ। दर्शकबिन, यति बेला हामी देउवा निवासमा छौँ, बुढा नीलकण्ठ स्थित देउवा निवासमा छौँ। जनताहरू आक्रोशित छन्। यति बेला देउवा निवासको घरमा छतमा सेना राखिएको छ। हेर्नुहोस्, यो नेपाली सेनालाई यसरी यो के भन्ने, अब नेपाली सेना पनि घरको छतमा तैनात छन्, देख्न सक्छौँ। देउवा निवासको छतमा नेपाली सेनाहरू राखिएको छ, परिचालन गरिएको छ। यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा छैनन् भनिसकेका छन् यहाँ अहिले खाली घरमा।
यो सेरेको यसको 30 वर्ष अगाडि यसको गाउँमा गएको मान्छे म, है 30 वर्ष अगाडि गएको मान्छे म। यसको गाउँमा नुन तेल केही पाइ त्यस्तो ठाउँको मान्छेले यहाँ ठाउँमा कसरी यसरी जग्गा जोडे?
दर्शकबिन, यति बेला घरभित्र आगो लागिरहेको छ, देख्न सक्छौँ। यहाँ पनि युवाहरूले यसरी आगो लगाइरहेका छन्। दर्शकबिन, यति बेला दीपक खड्काको घर आगो लागिरहेको छ, देख्न सक्छौँ। घरभन्दा बाहिर यहाँ दर्शकबिन, यति बेला बुढा नीलकण्ठ स्थित शेरबहादुर देउवा निवास अगाडि छौँ हामी। नेपालका सुरक्षाकर्मीहरूलाई बाध्यता छ, माथिबाट आदेश, उहाँहरूको देशको लागि एउटा कसम खाएर उहाँहरू मैदानमा हुनुहुन्छ। तर युवाहरू हिजोको जुन घटना, बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई गोली हानेर, टाउकोमा गोली हानेर जब हत्या भएपछि अहिले यो आक्रोश अब यो रोकिने बेला छैन। हामीले रिपोर्टिङ गर्दै गर्दा हाम्रो कन्सेप्टमा प्रहरीले गोली चलाउँछ। अब यो आक्रोश हेर्नुहोस् यहाँ।
छातीमा ठोकेर हान्छु म। ए शेरबहादुर देउवा, हेर्नुहोस्, तपाईँको छोरा देश विदेशमा गर्नुहुन्छ, तपाईँको छोरालाई गोली ठोक्दा कस्तो हुन्छ यति विचार गर्नुहोस्। तपाईँको श्रीमतीले पनि त्यस्तै, नेपाली सेनाले केही गर्दैन।
गोली उहाँहरू गोली हुँदैन, छोराछोरी हुँदैन। उहाँ छोराछोरी मरे के हुन्छ उहाँहरूलाई भन्नुहोस्? के पुलिस हो, हाम्रो पैसाले खाएको छ त्यसले, हाम्रो पैसा तलमा खाएको यिनीहरूले। पुलिसहरू हेर्नुहोस्, पुलिस साथी कहिले नबनाउनु, पुलिस साथी कहिले दिँदै नबनाउनुहोस्। पुलिसहरू चोर हो, हाम्रो पैसा खाएर हाम्रो घर कर खोइ, कर खोइ।
नेताहरू, जनताहरू यति बेला देख्न सक्छौँ यो युवाहरूको आक्रोश, यो देशका नागरिकहरूको आक्रोश हेर्नुहोस् त। किन सरकार विडम्बना छ, सरकार किन निरीह छ? यसरी यस्तो घटनाहरू हुँदा पनि वार्तामा बोलाउँदैन, जनताहरूलाई समेट्दैन। के हेरेर बसिरहेको छ क्या यो सरकार? नेपाली सेनाले केही गरेको छैन। उहाँहरू
पुलिस भनेको रक्षा गर्ने ठिक छ, सेना भनेको बोर्डरमा हुनुपर्ने, देशको नेताको होइन। सेना पनि बिकेछ।
हामी आमाहरू पनि घर बस्दैनौँ। अब हाम्रो छोराछोरीहरूको दुःखद निधन भएको छ। हामी यो जति नेताहरू छन् सबैलाई लखेट्न भनेर आएका छौँ। अब हामी घर बस्दैनौँ।
भर्खरै उर्जा मन्त्री दीपक खड्काको घरभित्र पनि पस्नुभयो यहाँ युथहरू।
हामी चाहिँ अब छोड्नेवाला छैनौँ। जसरी हुन्छ हामी नेताहरूलाई लखेट्छौँ, लखेट्छौँ। अब हाम्रो छोराछोरीलाई जसरी मारेको छ हामी त्यसरी नै मार्छौँ। हामी त्यसको मान्छे मारेरै तिर्छौँ। अब हामी घर बस्दैनौँ।
त्यो खालको चाहिँ हत्या हिंसा गरेर नै त नहोला, जोस् त्यसपछि तपाईँहरूले चाहेको जस्तो नेतृत्व कसलाई ल्याउने हो त?
यो 30 वर्षदेखि मुनिको बच्चाहरू जसरी आएका छन् यिनै बच्चाहरूले हाम्रो देशको ह्यान्डलिङ गर्नुपर्छ र हामीले बालेनलाई धेरै नै चाहेका छौँ र हामी यिनै बच्चाहरूलाई देश दिन चाहन्छौँ। यो बच्चा यो होइन, हामी पार्टीको मान्छे होइन, हामी हाम्रा छोराछोरीको लागि लड्न आएका हौँ।
पार्टीको मान्छे बन्ला यहाँ।
हामी पार्टीको मान्छे, हामी पहिला काङ्ग्रेसमा थियौँ, कम्युनिस्टमा थियौँ, माओवादीमा थियौँ। अब हामी हाम्रा छोराछोरीको पछाडि आएका छौँ। हामी हाम्रो छोराछोरीलाई मारेको हामी हेर्न चाहन्नौँ। हामी नेताहरूलाई लखेट्न चाहन्छौँ। हामीलाई घर बार केही पनि चाहिएन। हाम्रा छोराछोरी हिजो मरेका छन्, जो मरे पनि यो मेरो छोरो मेरो छोरी नभएर पनि यी हाम्रा छोराछोरी हुन्। हामी सहेर बस्नेवाला छैनौँ। अब मार्छ भने हामी मर्न तयार छौँ। हामी गोली खान आएका हौँ। मार्छ भने मारोस् त्यसले।
पूर्व प्रधानमन्त्रीको घरतर्फ लाग्दै हुनुहुन्छ, आज प्रवेश नै गर्ने तपाईँहरू?
प्रवेश नै गर्ने हो। हामी त्यसलाई मारेरै छोड्ने हो। त्यसकी स्वास्नीलाई पनि मारेरै छोड्ने हो। त्यो साला हरामी, साला हाम्रो देशको सम्पत्ति जति सबै त्यसले लुटिसकेकी छ, त्यसको छोरालाई सुख चयन गरेर हामी चाहिँ दुःख र हाम्रा छोराछोरीहरू चाहिँ काठ ल्याएर बनाएको घर त्यसको होइन।
मलेसियाबाट काठ ल्याएर बनाएको घर चाहिँ डढाएरै छोड्नुपर्छ जसरी यहाँ जनताको एउटा बाँसको घर छैन, उनीहरू मलेसियाबाट काठ।
हामी जनताहरू चाहिँ यति दुःख गरेर बस्ने, हामीले तिरेको करले त्यो नक्कल पारेर हिँड्ने। अब हामी छोड्दैनौँ, हामी अब छोड्दैनौँ। धन्यवाद।
तपाईँहरूलाई अनि आफ्नो ज्यानको माया छैन? यो हिजोको घटना हेर्नुहोस् त, हिजोको घटना ताजै छ। यसरी चाहिँ
छैन, छैन, हामीलाई ज्यानको माया छैन। हिजो हाम्रा छोराहरूलाई ज्यानको माया गरेर बसेको थियो भने हाम्रो देश कसरी बाँच्छ? हामी सबैले ज्यानको माया गऱ्यौँ भने हाम्रो देश कसरी बाँच्छ? हाम्रो छोराछोरी, हाम्रो नाति नातिनाको भविष्य के हुन्छ?
छोरा नाति सपुत भए हिजो, हेर्नुहोस् त, निकै अनायासै।
हिजो सपुत भए छोरा नातिहरू, अब पनि हामी तिनीहरूलाई अब हामी अझै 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 बलियो भएर अगाडि बढ्ने हो।
सरकार के हेरेर बसिरहेको छ? ठुलो ठुलो हेरेर बसिरहेको छ। सरकारलाई के भन्नु छ?
सरकार चाहिँ यसले चाहिँ तुरुन्त नै यसले सरकार छ र यो केपी चोर हो, यो भ्रष्टाचारी हो। यसले झापा आदि खाइसकेको छ, हाम्रो देश आदि बेचिसकेको छ। यो निस्किने बित्तिकै इन्डियाले हाम्रो देश आदि सिमाना लगाउँछ। अब त्यतिखेर अनि आउने पुस्तालाई भनौँ यसले देश बेच्यो भनौँ, तर केपी ओली, प्रचण्डे, यो भकभके शेरबहादुर देउपाले, त्यसकी सुवासिनीले हाम्रो देश बेचिसकेको छ, बेचिसकेको छ।
आज यही सपुतहरू प्रमाणहरू लिएर सडकमा हुनुहुन्छ।
हामी अब सडकमा छौँ, अब हामी सडकमा रहिरहनेछौँ जबसम्म यो तिनवटा सरकार आउँछ, यो केपी ओली, प्रचण्डे, यो सेरे आउँछ, तबसम्म हामी बाटोमै बसिरहने हो।
लागिरहेछ, यहाँ त गाह्रो होला नि त, फेरि मास्क सास्क लगाउनु।
गाह्रो भए हामी मर्नु परे मर्न तयार छौँ, मर्न भनेर आएको हामी, मार्छ भने मारोस् यो केपीले, गोली नै लागे पनि हामी खान तयार छौँ।
छोरा नातिको लागि गोली खान आउनुभयो।
छोरा नातिको लागि जब हामी घरमा के भनेर मऱ्यौँ भने ठिकै छ, बाँच्यौँ भने घर आउँछौँ, मऱ्यौँ भने मऱ्यौँ, हाम्रो लागि टेन्सन नगर्नु भनेर आएका छौँ, त्यसै भनेर आएका छौँ हामी।
अब घरमा के भनेर हिँड्नुभयो त? घरमा त्यसो भनेर
हाम्रा छोराछोरी त्यसै भनेर गएका छन्।
हिजोको त्यो घटनाले एकदम दुखी बनायो, पनि बनायो उसो भए।
एकदमै हामी दुखी भएका छौँ, कति धेरै दुखी छौँ, कति धेरै दुखी छौँ हामी। हिजो कति धेरै दुखी, हामी रातभरि रोएर बसेका छौँ। फेसबुकहरू सबै बन्द गरिदियो, टिकटक हेरेर रोएर बसेका छौँ। ब्लड छैन, ब्लड दिन गयो, बाटोदेखि नै बन्द गरेको छ। हामीले बच्चाहरू जति पनि बिरामी छन् तिनीहरूलाई सेवा गर्न जान पाएका छैनौँ, हामीले सेवा गर्न जान पाएका छैनौँ।
अहिले अब नेपालमा चाहिँ अब भनौँ न, यो नेपालको इतिहासमै यो दुईटा ठुलो दलको चाहिँ सरकार छ, एमाले काङ्ग्रेस होइन, उहाँहरूको भनौँ न कार्यकर्ताहरू पनि धेरै छन्। अब के भन्नुहुन्छ उहाँहरूलाई, के छ अनुरोध तपाईँहरूको चाहिँ?
यी झोलेहरूलाई त्यो झोला फ्याँकेर अब देशको लागि यो युवाहरूलाई चाहिँ सहयोग गर्न आउनुहोस् भन्न चाहन्छौँ।
यही हो होइन त?
यही हो
यति बेला अब देश उन्नतितर्फ लानको लागि केही विरोध भए पनि, केही अवरोध भए पनि, केही घटनाहरू घटे पनि अब युवाहरूलाई देश सुम्पिने तपाईँहरूको चाहना छ
चाहना छ, अठोट छ। हेर्नुहोस्, पूर्व मेची काकरभिटादेखि लिएर धरानमा हेर्नुहोस्, कुनै जात धर्म छैन यो अहिलेको युवाहरूमा। यसमा नै म खुसी छु। जात धर्म भनेर चाहिँ त्यो मान्छेहरू चाहिँ पार्टी भनेर चाहिँ बस्यो भने हामी जहिले ऊ पोहोर दुई वर्ष अगाडि, अस्ति 6 महिना अगाडि, 1 वर्ष अगाडि जसरी बन्दुक तेर्साएर मारेको छ नि, हाम्रो एउटा बच्चा मऱ्यो, दुईवटा बच्चा मरे, पत्रकारहरू मरेको मरै भएको छैनन्। अहिले 24-25 जना मरिसके, मरेका मरै भएका छैनन्। अब हामी छोड्नेवाला छैनौँ, हौ, छोड्नेवाला छैनौँ, छोड्ने हामीले बिदा मागेर आएका छौँ।
है? घरमा बिदाबारी मागेर आउनुभयो, यहाँ पनि घरबाट आइसक्नुभयो।
हजुर।
हजुर हजुर, म नि
हजुरले के छ घरबाट के भनेर हिँड्नुभयो? आम नेपाली नागरिकलाई के छ तपाईँको अनुरोध?
सबै नेपाली नागरिकहरू चाहिँ घरबाट सबजना निस्क्यौँ, रमित हेरेर नबसौँ, किनभने हाम्रो बच्चाहरू मरेका छन्, स्कुल गएर पढेर धेरै शिक्षा हासिल गरेर आउँछौँ भनेर भविष्य बोकेर गएका बच्चाहरू उनीहरू झोलासँगै गोली लागेर मरेका छन् भने हामी अब त्यो टुलु टुलु हेरेर बस्नु हुँदैन। सबै जनताहरू हामी घरबाट निस्किनुपर्छ। डरले हामी कोही पनि के हुन्छ कि भनेर बस्नु हुँदैन। मरे मरिन्छ, बाँचे बाँचिन्छ। हामीहरूले यो व्यवस्थालाई चेन्ज गर्नै पर्छ जसरी भए पनि। र हामीहरूले युवाहरूलाई नै एउटा युवाहरू मार्फतै एउटा सरकार बनाउनु पर्छ हामीहरूले।
देशमा भ्रष्टाचार धेरै भयो, अब भनेपछि बुढापाका फाल्ने, युवाहरूलाई देश सुम्पिने भन्ने भनाइ तपाईँ।
हजुर, युवाहरूलाई नै देश सुम्पिनुपर्छ। अब एकजना एकजना चाहिँ अब बालेन हर्क साम्पाङ जस्ता अलिकति अनुभवी भएका मान्छेहरूलाई पनि दिनु राखेर चाहिँ एउटा अन्तरिम सरकार बनाउनुपर्छ र यो देशलाई चाहिँ विकास गरेर फलाउने फुलाउने कामतिर अब हामी लाग्नुपर्छ। यी बुढा नेताहरूको कसैको भरोसा छैन। यिनीहरू कुर्सी मोहमा बसेकालाई जसरी भए पनि हामीहरूले लात हानेर निकाल्नै पर्छ यिनीहरूलाई हामीहरूले। त्यही छ।
यस्तो अवस्था त उताबाट प्रहरीले असुल ग्यास हानिरहेको छ, यतापट्टि तपाईँहरू उहाँ असुल ग्यास हानिसकेको छ।
हजुर, हानिरहेछ, हानु न, अश्रु ग्यास मात्रै होइन, गोली नै पनि हानेका छन् होइन।
राम्रो विचार लिएर सडकमा उत्रिनु भएको छ। कति वर्ष हुनुभयो?
हजुर,
कति वर्ष हुनुभयो तपाईँ?
म 56 वर्ष भएँ।
56 वर्ष।
हजुर,
अनि घरमा के भनेर निस्कनु भयो त? हिजो पनि त्यस्तो घटना घटेको छ,
त्यही त, हिजो पनि त्यस्तो घटना घट्यो। अब हामीले सपोर्ट गर्नै पर्छ, हाम्रो छोरा नातिको लागि पनि हामीले सहयोग गर्नुपर्छ। अब मरे मरिन्छ, बाँचे बाँच्छ, देशको लागि हामीहरूले मर्नुपर्छ भने मर्नुपर्छ, एक दिन मर्नै पर्छ नि त होइन?
यही भनेर निस्किनु भयो घरमा, यही भनेर निस्किनु।
यही भनेर निस्क्यो, जसरी भयो नि त एक दिन त मर्नु छ भने देशको लागि मर्न पाउनु सबैभन्दा ठुलो कुरा हो। त्यही भनेरै हामी घरबाट निस्केका।